नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज मार्केट इन्डिभिजन रहेको देख्न सकिन्छ। सानो झिनो अङ्कले 1.86 अङ्कले वृद्धि भएको छ भने भोल्युमलाई हेर्ने हो भने एभरेजको आसपास भोल्युम आएको छ र यो सपोर्टको एरियामा झिनो अङ्कले वृद्धि हुनु, इन्डिभिजन क्यान्डल बन्नु र भोल्युममा केही वृद्धि हुनुलाई अब हामीले कसरी लिने र अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 1.86 अङ्कले वृद्धि भई 2685.73 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज सुरुवाती समयमा केही वृद्धि हुन खोजेको थियो, तर खासै मार्केटमा बायरहरू एक्टिभ हुन नसक्दा मार्केट साइडवेज रहेको देख्न सकिन्छ र अन्तिममा मार्केटमा केही सानो फल आएको थियो, तर अन्तिम मिनेटमा केही रिकभर भएर मार्केट हो एक अङ्कले वृद्धि भएको देख्न सकिन्छ र समग्रमा आज मार्केटमा खासै बायर र सेलरहरू थिएनन्, मार्केट भोलाटाइल थिएन भनेर हामीले बुझ्नु पर्यो है। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड नै छन् भनौँ। आज अदरदेखि लिएर non life, mutual fund, micro, manufacture अनि हाइड्रो, होटेल्सहरू र ब्याङ्किङ नेगेटिभ छन् भने डेभलपमेन्ट ब्याङ्कमा राम्रो वृद्धि देखिन्छ, फाइनेन्समा पनि वृद्धि देखिएको छ, इन्भेस्टमेन्ट इन्डेक्स पनि केही बढेको छ भने लाइफ इन्सुरेन्स पनि केही बढ्न सफल भएको छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 134वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 99 कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 11वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा जीएमएलआई, आरएफपीएल, न्यादी, जीआरडिबिएल, सिन्धु लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा युएलबिएसएल, एसएमएचएल, आरएचपिएल, एनएमबी 50, एसएफइएफ लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् र आजको मार्केटमा टप टर्नओभर एनआरएन, सिएचडिसी, आरएफपिएल, न्यादी, एसएपिडिबिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सनमा आरएफपिएल, न्यादी, एनआरएन, पिएचएल, युएमएचएल लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा टप भोल्युम भने एसएफइएफ, युएमएचएल, एसपिडिएल, आरएचपिएल, न्यादी लगायतका कम्पनीको आएको छ र आज 8 अरबभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,55,20,559वटा कित्ता सेयरको कारोबार भएको छ भने 82,850वटा ट्रान्जेक्सन भएका छन् र 307वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो छ भनेर हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आज इन्डिभिजन क्यान्डल बनेको छ, सपोर्टको एरियामा छ। हामीले हिजो अस्तिदेखि नै भन्दै आएका छौँ यो एरिया एकदमै महत्त्वपूर्ण एरिया हो र यो एरियाको ब्रेकडाउन पनि सजिलै हुँदैन भनेका छौँ भने यो एरियाबाट मार्केट बढ्छ भनेपछि हामीले पोजिटिभ हुन सक्छौँ भन्ने कुरा अस्तिदेखि नै गर्दै आइरहेका छौँ। र अब मार्केट यदि यो एरियाबाट तल खस्यो भने है, इनकेस खसिहाल्यो, यो एरियामा सपोर्ट लिन सकेन भने यो तलदेखि आएको एउटा ट्रेन लाइनको सपोर्ट रहेको छ भने यो जुन माथिबाट पनि जुन यो ट्रेन लाइन थियो यसको सपोर्ट भए लाइन भएकोले यो 2600 को 2620 22तिर एकदमै राम्रो सपोर्ट रहेको छ है, यदि यो एरियाबाट तल खस्यो भने। तर यो एरियामा केही मार्केट पोजिटिभ हुन खोजिरहेको छ है, तर लगानीकर्तामा एकदमै राम्रो कन्फिडेन्ट देखिएको छैन। तर पनि के देखिन्छ त यो एरियामा सपोर्ट लिएर केही बढ्न सक्ने देखिन्छ। र अबको दिनमा है, अब भोलि मार्केटले आजको क्यान्डलको जुन यो हाई एरिया छ योभन्दा माथि जान्छ भने अर्ली बाई सिग्नल आउने देखिन्छ र समग्रमा केही मार्केट पोजिटिभ हुन्छ कि भन्ने देखिरहेको छ। यो एरियामा सपोर्ट लिएर आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भन्ने तपाईहरूले अर्ली बाईका लागि हेर्न सक्नुहुन्छ है। र अब मार्केटले के सिनारियो बनाउने देखिन्छ भने यदि यो एरियाबाट घट्यो भने यसरी यो एरियामा आएर त्यसपछि रिभर्सल हुने देखिन्छ है। र यदि मार्केट यही एरियाबाट बढ्यो भने, यही एरियाबाट बढ्छ भने के देखिन्छ त यो एरियाबाट यसरी बढ्ने र त्यसपछि यसको ब्रेकआउट गरेर त्यसलाई रिटेस्ट गरेर यसरी अगाडि बढ्ने देखिन्छ र समग्रमा मार्केट चाहिँ पोजिटिभ छ। तपाईहरूलाई सेलभन्दा पनि होल्डमै बस्न म अनुरोध गर्छु, भन्न चाहन्छु। र यदि तपाईँ न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने अर्ली बाईका लागि आजको क्यान्डलको हाई तपाईहरुले हेर्नुपर्ने देखिन्छ भने स्ट्रङली बाई एकदमै उधारो लिएर लोन लिएर इन्ट्री गर्नका लागि अब भने यो 2800 भन्दा माथि गइसकेपछि तपाईहरुले नबढेका स्टक मिड क्यापतिर हेर्न सक्नुहुन्छ है। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ भने सबैभन्दा पहिला सर्ट टाइम फ्रेममा आवरली टाइम फ्रेममा मार्केट के कस्तो देखिएको छ त्यो हेरौँ। र आवरली टाइम फ्रेममा मार्केटलाई हेर्ने हो भने मार्केटले यो एरियामा सपोर्ट क्रिएट गर्न खोजिरहेको छ है। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो एरियामा अब यस्तो साइडवेज बसेको छ र यो एरियाको ब्रेकआउट हुन्छ भने आवरली टाइम फ्रेममा पनि पोजिटिभ हुने देखिन्छ। र समग्रमा यो एरियालाई हेर्ने हो भने पोजिटिभली नै लिन सकिन्छ है, बाइङ नै स्ट्रङ देखिन्छ। अझै हामी 30 मिनटमा गएर हेरौँ बाइङ भोल्युम र सेलिङ भोल्युममा चाहिँ कस्तो छ भनेर। 30 मिनटबाट पनि तपाईहरुले हेर्ने हो भने यो एरियामा मार्केटमा चाहिँ सेलिङ भन्दा पनि बाइङ नै छ कि भन्ने देखिन्छ, 50-50 नै छ। र के देखाएको छ त 30 मिनटको चार्टमा मार्केटले अब के गरेको छ त अप ट्रेन्ड पनि समातिसकेको छ है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो एरियामा लो बनायो, त्यसपछि एउटा high, higher low, higher high बनायो भने अर्को हायर लो बनाउन आएर हायर लो पनि करिब ह्यामर क्यान्डल बनाएको छ अन्तिम आवरमा भने यसलाई पोजिटिभली लिन सकिन्छ। र अब यो एरिया है यदि 2696 भन्दा माथि जान्छ भने तपाईले के सोच्नुहोस् कि पोजिटिभ भइसक्यो भनेर बुझ्नुपर्छ। 30 मिनटबाट मार्केटले अप ट्रेन्ड समातिसकेको छ र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने आवरली टाइम फ्रेममा पनि के देखिन्छ त मार्केटले अप ट्रेन्ड नै समातेको देखिन्छ है। हामीले आवरली टाइम फ्रेममा मार्केट पोजिटिभ भएपछि मात्रै हामीले के गर्नुपर्ने हुन्छ त बाई गर्नुपर्ने हुन्छ। र अब यो 2600 आवरली टाइम फ्रेमबाट त बाई सिग्नल नै भनौँ न पोजिटिभ नै देखिन्छ भने हामीले अब मार्केटलाई हेर्ने हो भने मार्केट पोजिटिभ नै देखिएको छ है। म यो सर्ट टाइम फ्रेममा किन हेरिरहेको छु भने अर्ली बाईका लागि अब छोटो छोटो मुनाफाका लागि ट्रेडिङ गर्ने लगानीकर्ताका लागि पनि आवरली टाइम फ्रेममा एनालाइसिस गर्यो भने केही न केही फाइदा नै हुने हुन्छ। र हामीले इन्ट्री गर्ने भनेको डेली टाइम फ्रेम हेरेर हो भने एनालाइसिस गर्नका लागि हामीले 30 मिनटभन्दा माथि पनि हेर्न सक्छौँ है। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीलाई हेरौँ है। हाइकेनासी बेसिसमा के रहेको छ मार्केट। हाइकेनासी बेसिसमा इन्डिसिजन क्यान्डल बनेको छ, एकदमै पोजिटिभ भएको छ मार्केट। र यदि अब भोलि राम्रो ग्रिन क्यान्डल बन्छ भने हामी इन्ट्रीका लागि हेर्न सक्छौँ। राम्रो इन्डिसिजन क्यान्डल बनेको छ है, जस्तो यहाँनिर इन्डिसिजन बनेको थियो त्यसपछि लगातार 4 दिन बढेको देख्न सकिन्छ। जस्तो यहाँनिर नि अलि त्यस्तै थियो, यहाँनिर नि इन्डिसिजन बन्यो पछि बढ्यो भने आज इन्डिसिजन आएको छ। हाइकेनासीबाट पनि केही पोजिटिभ हुने देखिएको छ र समग्रमा मार्केट पोजिटिभ छ भनौँ। र अब भोलि ग्रिन बन्छ भने हाइकेनासी बेसिसमा पनि बाई सिग्नल आउने देखिन्छ। र अब हामी त विभिन्न इन्डिकेटरबाट मार्केट के कस्तो छ त्यो हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने आज पनि अलि डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डकै आसपासतिर सपोर्ट लिएर जाने देखिन्छ र नर्मल टार्गेट पनि अब 2750 को त इजी टार्गेट देखिन्छ भने त्योभन्दा माथि नै जाने हुन्छ। र इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडमा पुगेर सपोर्ट लिएर बढ्न खोजिरहेको छ, यो एकदमै पोजिटिभ हो। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल आएको छैन है, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हुक बनाएर स्ट्रङ तरिकाले बढ्न सक्ने देखिन्छ, हुक अथवा पुल ब्याक हुने देखिन्छ है। त्यसैले एमएसिडीमा पनि नेगेटिभ भन्दा पनि पोजिटिभली नै लिनु राम्रो हुने देखिन्छ। र एमएसिडीमा अलिक केही यो हिस्टोग्रामहरू अलिक केही लाइट बनेकोले यसले चाहिँ अलिकति केही स्ट्रेन कमजोर गरेको हो कि भन्ने देखिएको छ, तर अब पोजिटिभ एरियामै छन् र यहाँबाट अब ग्रिन बन्न थाल्छन् भने त स्ट्रङली बाई हुने भयो। त्यसैले एमएसिडीबाट नि पोजिटिभ छ भनेर भन्न सकिन्छ। र त्यसपछि एमएफआईबाट हेर्ने हो भने एमएफआईमा के देखिन्छ त मार्केटमा अलिकति केही घटे तापनि स्मार्ट मनीको इन्ट्री देखिन्छ है। एमएफआई बढिरहेको छ भने स्मार्ट मनीको फलो भइरहेको छ मार्केटमा भन्ने बुझिन्छ। हामीले मुभिङ एभरेजबाट हेर्ने हो भने आज 9 डेको मुभिङ एभरेजमा रेसिस्टेन्स लिएको देख्न सकिन्छ, तर हामीले मुभिङ एभरेज यो 9 डे भनेको एकदमै सर्ट टर्म हो नेपालको मार्केटका लागि, त्यसैले हामीले कति दिनको हेर्नुपर्ने हुन्छ त 20 दिनको चाहिँ अनिवार्य हेर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ वान वे मार्केट र अलिकति ढिला हुने भएकोले र हेर्ने हो भने 20 डेभन्दा माथि नै रहेकोले पोजिटिभ नै छ भन्न मिल्छ सर्ट टाइम फ्रेममा। र त्यसपछि हामीले आरएसआईबाट हेरौँ मार्केटलाई। आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआई पनि पोजिटिभ नै भनौँ, 50 भन्दा माथि नै छ र 60 भन्दा माथि लाग्छ भने स्ट्रङली बाई गर्न सकिन्छ। सुपर ट्रेन्डबाट हेर्ने हो भने लङ टर्ममा पनि सुपर ट्रेन्डमा एकदमै पोजिटिभ देखिन्छ। 10-2 10 दिनबाट पनि माथि नै छ, अलि तलसम्म घटे पनि केही फरक नपर्ने देखिन्छ भने तर पनि हामीले सर्ट टाइम फ्रेम हेरौँ, 10/2 को हेरौँ। 10/2बाट पनि के देखिन्छ त सपोर्ट एरियाबाट नै बढ्न थालेको देखिएको छ भने समग्रमा हामी इन्डिकेटरहरूबाट पनि के छ त मार्केटमा पोजिटिभ नै छौँ। मार्केट एकदमै राम्रो तरिकाले अगाडि बढेको देख्न सकिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। र सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङ सब इन्डेक्समा अहिलेसम्म होल्डमै रहेका लगानीकर्ताहरूले चाहिँ होल्ड नै गर्नु एकदमै बेटर हुने देखिन्छ भने यदि तपाईँहरू चाहिँ न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने अलि पोजिसन लिने हो भने पोजिसन लिने एरियामै नै छ। तर अब तपाईँ ट्रेडिङका लागि अलि सर्ट टर्मका लागि हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि ब्याङ्किङ सेक्टरले चाहिँ यो च्यानलको चाहिँ ब्रेक गरेको चाहिँ हेर्नुपर्ने, करिब यसको पनि ब्रेकआउट भएरै माथि बसेको रहेछ। अस्ति हामीले कुरा गरेका थियौँ भने करिब अब तपाईँहरूले यहाँबाट बढ्न थाल्छ, पोजिटिभ बन्छ भने है। जस्तो यहाँनिरबाट एउटा लो हाई, अब हायर लो क्रिएट गरेर यसरी माथि जान्छ भने यो एरियाभन्दा माथि गयो भने स्ट्रङली ट्रेडिङ को तरिकाले पनि लिन सक्नुहुन्छ है। तपाईँहरूले यो 1400 भन्दा माथि ब्याङ्किङ सेक्टर लाग्यो भने स्ट्रङली इन्ट्री गर्न सक्नुहुन्छ है ब्याङ्किङ सेक्टरमा। र त्यसपछि हाम्रो अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्क। आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रै र्याली देख्न सकिन्थ्यो र अप्पर रिजेक्सन भएको छ। र डेभलपमेन्ट ब्याङ्कमा एउटा के हल्ला चलाएको छ भने अल्ट्रा लो क्याप जुन डेभलपमेन्ट छन् उनीहरूलाई चाहिँ राइट दिने भन्ने तरिकाको हल्ला छ। तर यो क्यान्डल हेर्दाखेरि चाहिँ अलिकति प्रोफिट बुकिङ हो कि भन्ने देखिरहेछ। त्यस्तो हल्लाहरू फिजाएर पनि के गर्छन् त प्लेयरले डिस्ट्रिब्युट गर्ने गर्छन्। र तपाईँहरूले अब अल्ट्रा लो क्याप कम्पनी भन्दा पनि हाई क्याप मिड क्यापतिर चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। अहिले डेभलपमेन्ट ब्याङ्कको अब चार्ट यो सेक्टरको जस्तो सुकै भए पनि कम्पनी हेरेर इन्ट्री गर्ने हो। हाई लो क्यापमा चाहिँ त्यति मैले चाहिँ किन्नुहोस् भन्ने तरिकाले इन्ट्री गर्नका लागि चाहिँ भन्न सकिनँ है। र सेक्टर वाइज यसरी हेर्ने हो भने यो एरियाबाट हायर हाई र हायर लोको फर्मेसन छ भने यहाँदेखि नै अझै बढ्दै गर्छ र यो जुन रेसिस्टेन्स छ माथिल्लो एरियाको यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ भने त अझै झन् राम्रो हुने देखिन्छ। तर यो रेसिस्टेन्स ब्रेकआउट गर्नका लागि हाई क्याप पनि चल्नै पर्छ है। र भोल्युम हेर्ने हो भने एभरेजभन्दा केही बढी आएको देखिन्छ। र अब फाइनेन्स सेक्टरलाई हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्सलाई मैले लामो समयदेखि भन्दै आएको छु कि यदि तपाईँ स्ट्रङली बाईका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकआउट गर्न दिनुहोस्। र यदि तपाईँ अब पहिलेदेखि फसिसक्नु भएको छ अथवा माथिल्लो एरियामा फसेर छ भने होल्ड नै गर्नुहोस् है। बुल मार्केट हो, बुल मार्केटमा त्यति धेरै हुँदैन, बरु यतातिर साइडवेज बस्ला। अझ बरु यो एरियामा के पनि हुन सक्ला भने यो तरिकाको फर्मेसन पनि बनाउन सक्ला, बन्दैन भन्न मिल्दैन, यो तरिकाले तलमाथि चाहिँ गरेर बस्न सक्ला। तर जब यो एरियाभन्दा माथि जान्छ र स्ट्रङली माथि सस्टेन भएर भोल्युम पनि बढ्दै जान्छ त्यसपछि मात्रै तपाईँहरूले बाईका लागि हेर्नुहोला। समग्रमा साइडवेज छ भनौँ, यो एरियाको ब्रेकआउट पछि स्ट्रङली कस्तो फर्मेसन बन्छ त्यसपछि तपाईँहरू इन्ट्रीका लागि हेर्दा राम्रो हो। र फाइनेन्सपछि अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रोमा हेर्ने हो भने अस्ति एकदमै राम्रो मुभ आएको थियो भने पछिल्लो समयमा साइडवेज रहेको देख्न सकिन्छ। र यो एरियामा सपोर्ट क्रिएट गरिरहेको छ, सपोर्टकै एरियामा छ, सपोर्ट लिएर बसेको छ भने यदि योभन्दा माथि रहन्जेलसम्म त हामीले किनेका छौँ भने नि होल्ड हो, न्यू किन्नका लागि पनि स्टक हेरेर हेर्न सकिन्छ भने यदि यो एरियाबाट पोजिटिभ क्यान्डल बनेर अगाडि बढ्छ माइक्रो फाइनेन्स भने तपाईँहरूले एकदमै स्ट्रङली बाई गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्स चाहिँ एकदमै पोजिटिभ छ है। तपाईँहरूले बाईका लागि हेर्दै हुनुहुन्छ भने के छ त यो एरियाको ब्रेकआउट गरेको छ, त्यसपछि यो एरियामा सपोर्ट लिन खोजिरहेछ, घट्दाखेरि खासै भोल्युम छैन, बढ्दाखेरि राम्रो भोल्युम छ, क्यान्डल सानो सानो छ भने घटाइमा स्ट्रेन्थ छैन, यो त्यतिकै साइडवेज हो भन्ने बुझिन्छ। त्यसैले तपाईँहरूले वान क्यान्डल बेसिसमा स्ट्रङली बाई सिग्नल आउँछ भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ। 5150 60 भन्दा माथि है, 5160 भन्दा माथि गयो भने मजाले बाई गर्न सक्नुहुन्छ। र अब माइक्रो भयो, हाइड्रो भयो, यिनीहरूमा धेरै स्टक हुने भएकोले तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, स्टकको इन्डिभिजुअल चार्ट हेरेर पनि लगानी गर्न सक्नुहुन्छ। र अब हाइड्रोलाई हेर्ने हो भने हाइड्रोले चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्स चाहिँ फेस गरिरहेको कुरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। के छ त यहाँ हाइड्रो सेक्टरको यो एरिया एकदमै स्ट्रङ रेसिस्टेन्स छ, यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन, केही तल आयो, अझ केही बढ्न खोजेको थियो हिजो भने आज केही घटेको देख्न सकिन्छ। समग्रमा तपाईँहरूले यसको न्यू इन्ट्रीका लागि अब स्टक हेरेर यसको ब्रेकआउटमा हेर्न सक्नुहुन्छ, तर सेटअप बनेका हाइड्रोमा चाहिँ इन्ट्री गर्न सकिन्छ। र अहिलेका लागि हाइड्रो पोजिटिभ नै छ। र सेक्टरलाई हेर्ने हो भने 3900 करिब करिब 3910-20 को एरियाभन्दा माथि गयो भने 3900 भनौँ, त्योभन्दा माथि गयो भने एकदमै राम्रो हुने देखिन्छ है। हाइड्रो पनि अहिलेका लागि पोजिटिभ छ, किनिसक्नु भएको छ भने मजाले होल्ड बस्ने बेला हो है, यो चाहिँ सेल गर्ने बेला चाहिँ होइन सेयर बजारको। र हाइड्रोपछि हामी अर्को होटेल्सलाई हेरौँ, होटेल्सको अवस्था के कस्तो रहेको छ। होटल सेक्टरलाई हेर्ने हो भने होटल चाहिँ अलिकति यो एरियामा सपोर्ट लिन सकेन, केही तल आएको छ भने तल्लो सपोर्टको एरियामा आएको छ र होटलमा चाहिँ पछिल्लो समयमा त्यस्तो मोमेन्टम भने आउन सकेको छैन, यो सपोर्टको एरियामा आएको छ। यदि यो एरियामा सपोर्ट लिन्छ भने र वान क्यान्डल बेसिसमा बाई दिन्छ भने तपाईँ हामीले हेर्न सक्छौँ भने अहिले त्यस्तै एकदमै राम्रो चाहिँ देखिएको छैन, वेट एन्ड सी नै भन्छु है होटलका लागि। र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने मजाले इन्ट्री गर्ने हो, छ भने त होल्ड गर्ने हो है। होटलपछि हाम्रो अर्को छ इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्टको अवस्था के कस्तो रहेको छ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने केही दिन यता घट्न खोजेको थियो, तर खास चाहिँ इन्भेस्टमेन्टमा के देखिन्छ भने घट्दाखेरि भोल्युम कम, बढ्दाखेरि राम्रो भने पोजिटिभ छ। इन्भेस्टमेन्टका स्टक किन्नु भएको छ भने होल्ड गर्नुहोस्। न्यू इन्ट्रीका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकआउट 110 भन्दा माथि गयो भने स्ट्रङली बाई गर्न सक्नुहुन्छ है। र म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर अब तपाईँहरूले किनिसक्नु भएको छ भने त म होल्ड नै भन्छु, यस्तो अवस्थामा सेल भन्ने कुरै हुँदैन है। तर के देखिन्छ भने अलिकति केही तल आउन खोजेको हो कि भन्ने देखिन्छ। यो एरियामा सपोर्ट लिएर वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने तपाईँहरूले म्यानुफ्याक्चर पनि बाईका लागि हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी, किनिसक्नु भएको छ भने होल्ड। यदि यो एरियाको पनि ब्रेकडाउन भयो, 6930 भन्दा पनि तल आयो, भोल्युम बढ्न थाल्यो भने त्यसपछि यसको सपोर्ट भनेको तल्लो एरिया हुन्छ, त्यसैले यो एरियाको ब्रेकडाउनमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दा नै बेटर है। र म्यानुफ्याक्चर पछि हाम्रो ट्रेडिङ सेक्टरलाई हेरौँ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर के देखिन्छ त, अब यसमा दुईवटा स्टक छन्, ती स्टकहरूको चाहिँ तपाईँहरूले चाहिँ चार्ट हेरेर चाहिँ डिसिजन गर्दा राम्रो है। अहिलेलाई सपोर्ट क्रिएट गर्न खोजिरहेछ, यो एरियाबाट बढ्न थाल्छन् भने तपाईँहरूले किन्ने हो, नत्र वेट एन्ड सी। अहिलेका लागि समग्रमा वेट एन्ड सी नै भन्छु है ट्रेडिङ सेक्टर। र त्यसपछि हामी ट्रेडिङ सेक्टर पछि हामी अदर इन्डेक्सलाई हेरौँ। अदर इन्डेक्समा केही मोमेन्टम देखिएको थियो, अस्ति राम्रो बढेको थियो, माथिल्लो रेसिस्टेन्टको एरियाबाट रेसिस्टेन्ट फेस गरेर केही करेक्सन मोडमा पनि देखिएको छ र त्यस्तो खासै धेरै झरिहाल्ने चाहिँ देखिँदैन है। यो एरियालाई होल्ड गरुन्जेलसम्म, योभन्दा माथि रहन्जेलसम्म, जुन यो 2045 एरियाभन्दा माथि रहन्जेलसम्म हामीले वेट गर्ने हो। यो भनेको नर्मल करेक्सन हो भनेर बुझ्न सक्छौँ, किनभने घट्दाखेरि खासै भोल्युम पनि छैन, क्यान्डल पनि सानो सानो छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र अब यो एरियाबाट अब यसरी बढ्न थाल्छ भने हामी स्ट्रङली यसको ब्रेकआउटमा चाहिँ इन्ट्री गर्छौँ है। 2170 भन्दा माथि गयो भने अदर इन्डेक्समा का स्टकहरूमा पनि हामी स्ट्रङली बाई गर्न सक्छौँ। र त्यसपछि हाम्रो अर्को इन्डेक्स छ नन लाइफ हेरौँ। नन लाइफको अवस्थालाई हेर्ने हो भने के देखिन्छ त, नन लाइफ पनि हायर हाई र हायर लोको फर्मेसनमा जाँदैछ। यो एरियाबाट हामीले हेर्ने हो भने यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको थियो भने अब यो एरियामा वान क्यान्डल बेसिसमा बाई सिग्नल आउँछ भने हामीले के गर्न सक्छौँ त, अझै पनि नन लाइफका स्टकहरूमा चाहिँ इन्ट्री गर्न सक्छौँ है। यो सपोर्टको एरियामा आएको देख्न सकिन्छ। र त्यसपछि अब हामी लाइफ इन्सुरेन्सलाई हेरौँ। एलआइएफई लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफको पनि सेम त्यस्तै छ र आज केही पोजिटिभ हुन पनि खोजेको छ। एभरेज भोल्युम जति आएको छ, पोजिटिभ क्यान्डल बनेको छ भने भोलि पनि पोजिटिभ क्यान्डल बन्छ, केही बायर एक्टिभ हुन्छन् भनेपछि तपाईँहरूले लाइफ इन्सुरेन्सहरूमा एन्ट्री गर्न सक्नुहुन्छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई र नेप्सेलाई हेर्ने हो भने मार्केट के देखिन्छ त, पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। हामीले के हो त मार्केटमा हामीले के गर्नुपर्ने देखिन्छ भने अब यो एरिया है मेन भनेको यहाँदेखि एउटा पोजिटिभ क्यान्डल भने बन्नुपर्ने देखिन्छ है। यो एरियामा एउटा पोजिटिभ क्यान्डल बन्यो भनेपछि हामीले चाहिँ बाई गर्न सक्छौँ। स्ट्रङ भोल्युम सहितको बाइङ प्रेसरवाला क्यान्डल बन्नुपर्छ र सम्भवतः हामीले हेर्ने हो भने भोलिसम्म चाहिँ त्यो आशा गरौँ है, पोजिटिभ क्यान्डलको आशा गरौँ। भोलि र पर्सि पोजिटिभ नै हुने देखिन्छ मार्केट। र अब म तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लाग्नेछु। पहिलो कमेन्ट छ जिएफसिएल के गर्ने सर भन्नुभएको छ। जिएफसिएल हामी छिटो छिटो हेरिहालौँ सबै कमेन्ट। जिएफसिएललाई हेरौँ। गुडविल फाइनेन्सलाई हेर्ने हो भने गुडविल फाइनेन्स साइडवाइज छ। यदि तपाईँ यसमा इन्ट्री गर्नका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकआउट नभइकन तपाईँ इन्ट्री नगर्नुहोस्, कम्तीमा पनि 775 भन्दा माथि गएर सस्टेन हुन दिनुहोस्, त्यसपछि बाई गर्नुहोस् भने सेलका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकडाउनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र त्यसपछिको अर्को कमेन्ट र अहिले चाहिँ सेल गर्नुभन्दा पनि होल्ड गर्नु नै बेटर हुने देखिन्छ। र अर्को कमेन्ट हेरौँ। अर्को कमेन्टमा एसएचपिसी भनेर गर्नुभएको छ। एसएचपिसीलाई हेरौँ।
एसएचपिसी को अवस्था के कस्तो रहेको छ? सानिमा हाइड्रो पावर एसएचपिसी चाहिँ तपाईँको पहिलेदेखिको छ भने होल्ड गर्नु नै बेटर छ। यो एरिया सपोर्टको एरिया नै छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो एरिया भनेको एसएचपिसी का लागि के हो त, एउटा सपोर्टको एरिया हो। र अब योभन्दा तल जान्छ भने त्यसपछि यो अस्तिकै एरियामा आउने देखिन्छ, तर यही एरियाबाट बढ्ने देखिन्छ है, किनभने यसले पनि अप ट्रेन्ड समातिसकेको छ एसएचपिसीले र यो एरिया तरिकाले गएको छ भने यहाँबाट बढ्ने देखिन्छ। र बाईका लागि हेर्दै हुनुहुन्छ भने यो एरियामा पोजिटिभ क्यान्डल बन्छ भने मजाले तपाईँले बाई गर्न सक्नुहुन्छ। यदि एसएचपिसीले 530 को एरियालाई ब्रेकआउट गर्छ भने त्यसपछि एग्रेसिभ र्याली आउने देखिन्छ र यो एरिया ब्रेकआउट गर्न अलिकति टाइम लगाउने, बिस्तारै जाने चाहिँ देखिन्छ है। तर पोजिटिभ एरियामा छ, बरु बाईका लागि हेर्ने छ भने होल्ड गर्ने है। सिकेएचएल, केपिसिएल, सिकेएचएल हेरौँ है। सिकेएचएल को अवस्था के छ? चिरुखा हाइड्रो पावर, चिरुखा हाइड्रो पावर पनि वेट नै भनौँ है। अब माथिबाट अलिकति घटेको छ, तर यसरी माथि जाँदाखेरि चाहिँ सेल गर्न सक्यो भने राम्रै हो, तर पनि अब अहिलेका लागि वेट नै गरौँ। अब घटेको छ र यो एरियामा हामीले चिरुखा हाइड्रो पावरलाई हेर्ने हो भने अलिकति सेल सिग्नल चाहिँ दिएकै हो है। यसमा अब सेल सिग्नल दिएर अब सपोर्टको एरियामा आएको छ, त्यसैले वेट गरौँ। हाइड्रोमा चाहिँ मुभ आयो भने बढ्ने देखिन्छ, अलिकति बायर पनि छन् भन्ने छ र घट्दाखेरि खासै भोल्युम आएको छैन है, त्यसरी हामी पोजिटिभ हुन सक्छौँ। र केपिसिएललाई हेरौँ, केपिसिएलको अवस्था के कस्तो छ? केपिसिएल है, केपिसिएललाई हेर्ने हो भने केपिसिएल पनि ट्याक्क अब सपोर्ट यो एरिया है, 570 को एरिया सपोर्ट रहेको छ र त्यसैले अब वेट गर्दा नै बेटर है। केपिसिएल यो एरियाबाट चाहिँ बढ्ने देखिन्छ र यो रेड क्यान्डल बनेर यसमा यहाँ चाहिँ सेल गर्नु पर्थ्यो है, 615-16तिर सेल गर्नु पर्थ्यो। अब सपोर्टमा पुगिसक्यो, सानो पनि खेल्न नसकिने भएकोले वेट नै बेटर। र सिबिबिएल भन्नुभएको छ, सिबिबिएललाई हेरौँ है। सिबिबिएल वेट गरौँ है, सिबिबिएललाई चाहिँ अहिले साइडवेज छ र यसको अब ब्रेकआउट हेरौँ। सिबिबिएलले यो एरियामा चाहिँ बक्स प्याटर्न बनाएको भनौँ न, यसको ब्रेकआउट भयो भने पनि यो एरिया अझ यसको 929 को एरिया एउटा के छ त रेसिस्टेन्ट रहेको छ र यसको ब्रेकआउट पछि तपाईँहरूको टार्गेट चाहिँ 1060 हुने देखिन्छ है। त्यसैले वेट गरौँ। सिबिबिएल अलि लगानी गर्ने खालको स्टक हो र गुड एनालाइसिस भन्नुभएको छ। एमपिएफएल भन्नुभएको छ है, एमपिएफएललाई हेरौँ। एमपिएफएललाई हेर्ने हो भने एमपिएफएल यो एरियामा चाहिँ अब अहिले वेट गरौँ है, योभन्दा माथि रहन्जेलसम्म तपाईँले सेल पनि नगर्ने। अब बाईका लागि हेर्दै हुनुहुन्छ भने यो रिस्क लिने हो भने यो एरियाभन्दा माथि 774 75 भन्दा माथि सस्टेन भयो भने मात्रै न्यू बाई गर्नु होला। तर किनिसक्नु भएको छ भने सेल गर्नका लागि या तपाईँको 718 भन्दा तल आयो भने चाहिँ तपाईँले सेल गर्ने हो, स्टप लस हान्ने हो भने, नत्र अहिलेलाई वेट गर्दा नै बेटर है। र एमपिएफएल पछि अर्को कमेन्ट हाम्रो रहेको छ, एमएसएचएल के गर्ने भन्नुभएको छ। एमएसएचएल हेरौँ, एमएसएचएल को अवस्था के कस्तो रहेको छ। अब एमएसएचएललाई चाहिँ होल्ड नै बेटर भन्छु है, किनभने यो तल्लो एरियामा लामो समय साइडवेज बसेर गएको छ भने यो एरियाको यदि ब्रेकआउट हुन्छ एमएसएचएलमा भने ठ्याक्कै आज त्यही एरियामा ठोकिएको छ र त्यहाँबाट तल आएको छ भने कम्तीमा एमएसएचएलले 1150लाई ब्रेकआउट गर्छ भने केही बढ्न सक्ने सम्भावना देखाइरहेको छ र बढ्दाखेरि भोल्युम राम्रो छ, घट्दाखेरि खासै भोल्युम छैन भने एमएसएचएल केही पोजिटिभ हुने देखिन्छ। त्यसैले यो एरियाको 1150 को ब्रेकआउटमा तपाईँहरूले न्यू इन्ट्री पनि गर्न सक्नुहुन्छ, स्ट्रङली भोल्युम सहितको ब्रेकआउट भयो भने स्विङ ट्रेडरले भने अहिलेका लागि वेट गरौँ, किनिसकेकोले चाहिँ होल्ड गर्दा नै बेटर हुने देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।